फोन पनि पाएको।
यस्तो घाम लागिरहेछ। सो हेलो, नमस्ते, हाम्रो म, here is my friend अभिनव।
खामरी।
अनि हामी चाहिँ आज के अरे छुट्टीको दिन
एस्कोलन सेन्ट्रल स्टेसन।
गएको। अभिजित दा, हेलो अभिजित दा, यस गरिदिनु न। हाम्रो दा चाहिँ हाम्रो गार्जेन हो, बेस्ट here, हामीलाई गाइड गर्दै हिँड्ने। सो हामी चाहिँ गएको अहिले अब सेन्ट्रल बस स्टेसन। सो आज छुट्टी छ, हामी निक्लिएको। आज छुट्टी त होइन, 3-4 दिन छुट्टी छ। सो गएको, तपाईँलाई जे जे देख्छ म तपाईँलाई देखाउँदै जान्छु।
बहुत साली जेठी छ सबै।
सुपर मार्केट गएको हो, यस्तो दामी देखिरहेको छ है। वेदर चाहिँ फाइन, अलिअलि गरम भइरहेछ आज। दा।
चिकनको साइज हेर न, चिकनको।
चिकनको छ, अम्मा दा, मान्छे जत्रो जत्रो छ त हेर्नु चिकनको साइज दा है, खतरा छ।
यो कति केजीको होला?
बेसी छ नि दा, कति छ भन्नु?
यो त कमसेकम 10 किलोको छ।
छ नि हौ, 10 केजी छ। हामी चाहिँ मार्केट आइरहेछ। यहाँनिर चाहिँ यस्तो छ चिकनहरू, दाम मात्रै हेर्नु, 13 रुपियाँ यहाँको छ, 11 रुपियाँ यस्तो हुन्छ यहाँ चाहिँ। सो कस्तो कस्तो लेग पिस मात्रै हेर्नु, चिकनको लेग पिस, आम्मामा हेर्नु। सो हामी चाहिँ मार्केट बसिरहेको छ। यहाँ तपाईँलाई देखाइदिएँ मैले, सबै छ यहाँ चिकनहरू सबै टक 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 मजाको छ है। सबै प्याकेट प्याकेटमा उठाउनु। मासुहरू हेर्नु, के को मासुहरू पनि, यो चाहिँ गोरुकै होला मासु होइन, के के मासु, खतरा सेक्सन। आफ्नो आफ्नो चिज जर मैले दिएँ त होइन, सबै छ, सबै छ, सबै सबै एभ्रिथिङ। सो यस्तो घाम लागिरहेको छ, आइपुग्यौँ हामी चाहिँ। एकदमै घामले गर्दा देखाउनु पनि पाइएन के के जाति। आम्मामा, बहुत घाम लागिरहेछ। सो देख्न सक्नुहुन्छ। सो सबले सोध्नुहुँदै थियो यो जग्गामा आउनुको लागि चाहिँ के चाहिँ। अस्ति मैले हल्का भिडियो बनाएको थिएँ, अब चाहिँ म तपाईँलाई पुरा जानकारी दिन्छु। मैले सोचेको थिएँ यसो पार्क सार्कतिर बसेर भिडियो बनाएर दिनु पऱ्यो भनेर सोचिरहेको थिएँ। यस्तो घाम लागिरहेछ हेर्नु, पार्कहरू पनि यस्तो घाम लागिरहेछ। अन्त त्यस्तो हुँदो रहेछ सिस्टमहरू यहाँ, मार्केटहरू त्यस्तो हुन्छ होइन। हल्का म जति सक्दो म देखाउनु सक्ने चाहिँ देखाउँछु। यहाँनिर पनि कति कुराहरू चाहिँ अब रेस्ट्रिक्सन हुन्छ, त्यसले गर्दा म जति देख्छु त्यो चाहिँ देखाउन चाहन्छु। अनि सोध्नु हुँदै थियो अब यस्तो जग्गामा आउनुको लागि चाहिँ के चाहिँ प्रोसेस फलो गर्नुपर्छ भनेर। सो त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले गर्नुपर्ने हुन्छ डकुमेन्ट्स रेडी। सो डकुमेन्ट्स रेडीमा सबैभन्दा पहिला स्टेपै यो आउँछ। अन्त जब तपाईँकोमा डकुमेन्ट्स ओके छ, त्यहाँदेखि तपाईँले त स्टेप पाइहाल्नुहुन्छ। सो सबभन्दा पहिला तपाईँले तयारी गर्ने पासपोर्ट। पासपोर्ट तपाईँले यहाँ पासपोर्ट छ भने, पासपोर्ट छैन भने या छ भने तपाईँले पासपोर्टको भ्यालिड हेर्नु पऱ्यो। मोटामोटी तपाईँको 5 इयर्सको नभए 3 इयर्सको पनि हुन्छ होला सायद, 5 इयर्सको भ्यालिड भएको पनि, 5 इयर्सको भ्यालिड भएको हेर्नु पऱ्यो। पासपोर्ट छ भने तपाईँको त्यहाँ डकुमेन्ट्सहरू कतिवटा मिस्टेक हुन्छ, कतिवटा त्योहरू सबै करेक्सन गरेर ओके बनाउनु पऱ्यो। त्यो सबै तपाईँको डकुमेन्ट्सहरू जस्तो अब आधार कार्ड भयो, त नर्मल कुरा, अब डिजिटल चाहिन्छ सबै कुरा अहिले त, यो कुरा सबैलाई थाहा छ। डिजिटल आधार कार्ड भयो, मेन चाहिँ इम्पोर्टेन्ट त्यो कुराहरू। अनि पासपोर्ट त भइहाल्यो, त्यहाँदेखि तपाईँको बर्थ सर्टिफिकेट डिजिटल, अनि अरू कुराहरू त नर्मल कुराहरू लाग्छ। अरू त त्यही हो, डकुमेन्ट्सहरू लाग्ने मेन मेन भनेको यहीहरू हो, पासपोर्ट, अनि तपाईँको अब एक्सपिरियन्स छ भने एक्सपिरियन्स सर्टिफिकेट, अनि तपाईँको क्वालिफिकेसनको सर्टिफिकेट, अनि यो चार पाँचवटा कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट। मैले के भने पासपोर्ट, अनि तपाईँको आधार कार्ड, भोटर आइडी पनि अब मलाई त्यस्तो निडेड जस्तो लागेन, र पनि अब तपाईँको करेक्सनहरू सबै गरेर ओके बनाएर राख्नुहोस्। त्यहाँदेखि तपाईँको कसै पनि फ्यामिलीमा कसैको नामहरू मिस्टेक छ भने बाउहरूको त्यो पनि करेक्सन गरेर ओके। सबभन्दा पहिला चाहिँ यो पहिला गर्ने, त्यहाँदेखि बादमा चाहिँ अरू कुरा सोच्नुपर्छ, अरू कुरा। अनि त्यो कुराहरू भइसकेपछि चाहिँ सबभन्दा पहिला त्यो डकुमेन्ट्स रेडी भइसकेपछि चाहिँ तपाईँले गर्ने अर्को स्टेप, कहाँनिर राम्रो एजेन्सी छ। अब अहिले त धेरै जस्तो छ जो इन्फर्मेटिभ भिडियोहरू पनि प्रोभाइड गरिरहेको छ। सो अहिले त अब धेरै, अब अहिले त भिडियोहरू त्यस्तो छ जो चाहिँ अब तपाईँहरूलाई अब एकदम इन्फर्मेटिभ छ। अब अहिले त धेरै जस्तो छ, अब हामीभन्दा पनि धेरै अगाडि आउनेहरू पनि छ। अब हाम्रो त इन्डस्ट्री सेक्टरमा आउने चाहिँ अब एक दुई एक साल हुन आँट्यो होला, तर त्योभन्दा अगाडि केयर गिभर आउनेहरू पनि धेरै छ। अनि उनीहरूकोबाट पनि तपाईँले आइडिया लिन सक्नुहुन्छ। जो पनि इन्ट्रेस्टेड छ, म चाहिँ अब आउनु भन्छु, किन भन्दा यहाँनिर तपाईँहरूले अब एउटा ड्रिम राख्नु भएको छ भने, एउटा अब तपाईँले स्ट्रङ माइन्डसेट राख्नु भएको छ भने बाहिर गएर काम गर्छु, एउटा लाइफ हो, म गएर जसरी भए पनि म यो त्यो एक्सपिरियन्स गेन गरेर आउँछु बाहिरको लाइफ पनि जिउँछु। म चाहिँ के भन्छु भन्दा चाहिँ हरेक कुराको एक्सपिरियन्स गर्नुहोस् होइन। एक्सपिरियन्स भनेको चाहिँ मान्छेलाई के सिकाउँछ भन्दा एक्सपिरियन्स चाहिँ धेरै कुरा सिकाउँछ। तपाईँलाई यहाँको जिन्दगी बारेमा सिकाउँछ, यहाँको वातावरणको विषयमा सिकाउँछ, तपाईँलाई यो जग्गामा तपाईँलाई कसरी डिल गर्नुपर्ने सिकाउँछ। म त जति सक्दो भन्छु कि एक्सपिरियन्स गर्नु। अनि यो कुरा त फाल्टु भयो। अनि तपाईँहरूले त्यो सबै बनाइसकेपछि राम्रोसँगले एजेन्सी खोजेर तपाईँले सर्च गर्ने, अनि तपाईँको प्रोसेस त्यसरी बढ्छ। सबभन्दा पहिला अब यहाँ भ्याकेन्सी हुनु पऱ्यो। भ्याकेन्सी भइसकेपछि तपाईँलाई भ्याकेन्सी निक्लेपछि अब अहिले त थुप्रो छ। मेरो चाहिँ अब मेन पावर चाहिँ गुवाहाटीमा छ। अन्त त्यसले गर्दाखेरि अन्त मेरो केसमा चाहिँ के भएको थियो म तपाईँलाई भनिदिन्छु। सो मेरो केसमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ सबभन्दा पहिला मलाई चाहिँ यहाँनिर एकजना नाना हुनुहुन्छ, हाम्रो भिडियोकै थ्रुबाट चिन्नु भएको नानाले। अन्त नानाले मलाई एप्रोच गरेर नानाले अब गर्नुपर्छ गर्नु भनेर चाहिँ नानाले मलाई यहाँसम्म मोटिभेट गरेर ल्याउनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मेरो फर्स्ट केसमा चाहिँ के भएको थियो, नानाले मलाई डकुमेन्ट्स माग्यो। डकुमेन्ट दिएर चाहिँ मैले सबमिट गरेँ। सबमिट गरेपछि चाहिँ 3-4 महिना वेट गरेपछि चाहिँ, वेट चाहिँ गर्नुपर्छ, तपाईँको टाइम लाग्छ। अन्त तपाईँको 3-4 महिना वेट गरिसकेपछि चाहिँ मेरो एउटा मतास चाहिँ भन्छ सायद होला, अन्त त्यो आउँछ। त्यो चाहिँ मैले यहाँको चाहिँ जस्तो तपाईँको कुनै पनि क्यान्डिडेट सेलेक्सन भएको छ भने चाहिँ त्यो चाहिँ तपाईँको एउटा पोजिसनको लागि एउटा त्यो एप्रुभल जस्तो आउँछ। अनि त्यो आएपछि चाहिँ तपाईँको मोटामोटी तपाईँको अब दिल्ली आउने कार्यक्रम सुरु हुन्छ। मोटामोटी होइन, पुरै दिल्ली आउने कार्यक्रम सुरु हुन्छ। त्यो चाहिँ फर्स्ट स्टेप चाहिँ तपाईँले डकुमेन्ट्स रेडी, त्यहाँदेखि उसको बादमा तपाईँले सेलेक्सन छ ए मतलब भ्याकेन्सी छ कि छैन एजेन्सीको विषयमा बुझेर त्यहाँदेखि तपाईँले एजेन्सीमा एप्लाई गर्ने। त्यहाँदेखि तपाईँको सेलेक्सन भएपछि नाम निक्लिन्छ। निक्लेपछि तपाईँको 3 महिना बादमा मतास आउँछ। मतास आइसकेपछि तपाईँको त्यहाँदेखि तपाईँको दिल्लीमा प्रोसेस हुन्छ। सो दिल्लीमा चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ दिल्लीमा चाहिँ सबभन्दा पहिला एपोस्टल हुन्छ। एपोस्टल भनेको तपाईँको डकुमेन्ट्सहरू चाहिँ मतलब तपाईँको कन्ट्र्याक्टहरू चाहिँ ट्रान्सलेट गरिदिन्छ, तपाईँको हिन्दी, इङ्ग्लिस, हिब्रूमा ट्रान्सलेट गरिदिन्छ। त्यहाँदेखि त्योहरू तपाईँको स्टाम्पहरू लाग्छ त्यहाँ पटियाला हाउसमा, पटियाला हाउस कोर्ट छ त्यहाँनिर। अब आफ्नो आफ्नो एजेन्सी हुन्छ, एजेन्सीको थ्रुबाट एकदमै इजी लाग्यो मलाई चाहिँ। एजेन्सीले टक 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 गरिदिएको थियो एपोस्टल। हामीले एपोस्टल गर्नुको लागि दिएको थियौँ, डकुमेन्ट्सहरू अलरेडी भएर हाम्रो रिसिभ भएर आउँछ। अब आफ्नो आफ्नो तरिकाले एजेन्सीले आफ्नो आफ्नो तरिकाले गर्छ। त्यहाँदेखि एपोस्टल गरेपछि चाहिँ मलाई चाहिँ मेरो केसमा चाहिँ मेडिकल पठाएको थियो। 2 दिन बादमा मेडिकल गएँ। मेडिकल बादमा चाहिँ मेडिकल गएर आएपछि चाहिँ 4 दिन 3 दिनमा चाहिँ म सबमिसनको लागि गएको थिएँ। डकुमेन्ट्स सबै त्यो रेडी गरिदिएको हुन्छ, त्यो फाइल लिएर चाहिँ आइबिपी सेन्टर भन्छ त्यहाँ गएको थिएँ। आइबिपी सेन्टरमा गएर त्यो डकुमेन्ट्सलाई सबमिसन गर्छ। अब त्यसमा पनि चार्जेसहरू छ, त्यो चार्जेसहरू पनि म पछि अब तपाईँहरूलाई अब त्यो एक्ज्याक्टली त तल माथि भइबस्दो रहेछ, त्यो पनि तपाईँहरूलाई म भोलि पर्सि तपाईँलाई मलाई मेसेज गर्नुभयो भने म त्यसमा भनिदिन सक्छु, यति यति लाग्छ, तपाईँले यो अनुसारले चल्नु सक्नुहुन्छ भनेर भयो। त्यो कुरा चारवटा कुरा, एपोस्टल, सबमिसन, मेडिकल, त्यहाँदेखि तपाईँको इन्टरभ्यू। त्यहाँदेखि लास्ट फाइनल छ इन्टरभ्यू। डिपेन्ड गर्छ तपाईँलाई कति मिनट सोध्छ। तपाईँलाई मेरो केसमा खालि 2 मिनटमा सोधेको थियो, अरूको केसमा लामो पनि हुनसक्छ। त्यो सकेपछि तपाईँको मेरो चाहिँ 13 दिनमा पासपोर्ट आएको थियो, स्टाम्प टाँसेर स्टाम्प लागेर आइसकेको थियो 13 दिनमा। तर यही केसमा 13 दिनमा आउँछ भन्ने होइन, कतिको 1 विक मतलब 2-3 दिनमा पनि निक्लेको देखेँ मैले, कतिको 15 दिन बादमा पनि निक्लेको देखेँ, कतिको महिना दिनमा पनि निक्लेको देखेँ, कतिको महिनादेखि पनि क्रस गर्छ। डिपेन्ड गर्छ अब तपाईँको अब सायद पर्फर्मेन्सहरूले गर्दा होला। अन्त इन्टरभ्यूमा पनि कतिवटा क्वेसनहरू आउँछ, त्यो पनि मैले प्रिपेयर कसरी गरेँ त्यो पनि म भनिदिन्छु बादमा। सो अन्त यति काम हुन्छ।
उसको बादमा चाहिँ तपाईँको त्यहाँदेखि चाहिँ उसको बादमा तपाईँको त्यो दिल्लीको कम्प्लिट भइसकेपछि चाहिँ तपाईँको 3-4 दिनमा या 4-5 दिनमा तपाईँको मतलब टिकट रेडी हुन्छ। टिकट रेडी भएपछि तपाईँले बेडिङ स्याडिङ टक्कै बोक्ने अनि तपाईँ निक्लिने। अनि त्यहाँ दिल्लीमै हुनुहुन्छ भने ठिकै छ, कोही त अब घरतिर पनि हुन्छ अब टाढो टाढो, अन्त र पनि म्यानेज गरेर आउँदा हुन्छ। दिल्लीमा आइसकेपछि तपाईँको अब त्यहाँदेखि हुन्छ तपाईँको खास जर्नी अफ इजरायल। त्यहाँदेखि तपाईँको चाहिँ त्यहाँ आएर तपाईँको अब इन्ट्री त्यो त सबै एयरपोर्टमा थाहा भएकै कुरा। त्यहाँदेखि मेन कुरा के हुन्छ, त्यहाँ इमिग्रेसन हुन्छ। अन्त टक्कै स्टाम्प हानिदिन्छ, स्टाम्प हानिसकेपछि इमिग्रेसन सकेपछि त्यहाँदेखि वेट गर्ने, त्यहाँदेखि अब प्लेन कति बेला उयो हुन्छ, बोर्डिङ हुन्छ। उसको बादमा चाहिँ तपाईँ यहाँ ल्यान्ड हुन्छ। यहाँ ल्यान्ड भएर पनि तपाईँको के हुन्छ भन्दाखेरि सबभन्दा पहिला तपाईँको ल्यान्ड भइसकेपछि एयरपोर्टमै तपाईँको एयरपोर्टमा पनि तपाईँको यहाँनिरको लागि एउटा भिजा, 1 मन्थको एउटा भिजा हामीलाई चाहिँ त्यो दिएको थियो।
त्यो दिइसकेपछि चाहिँ हामी बाहिर निक्लिसकेपछि चाहिँ यहाँनिरको एउटा ब्याङ्क छ, निमा ब्याङ्क, त्यो सबैले सुनिराख्नु भएको, जो एक्सपिरियन्स हुनुहुन्छ उहाँहरूले पनि भनिरहेको हुन्छ। त्यो ब्याङ्कले अलरेडी हामीलाई वेट गरिरहेको हुन्छ। त्यो वेट गरेपछि चाहिँ ब्याङ्कको मान्छेले हामीलाई ब्याङ्कको एकाउन्टहरू खोलिदिन्छ, यहाँको सिम दिन्छ। त्यसको बादमा चाहिँ त्यो कम्प्लिट भइसकेपछि चाहिँ हामीलाई कम्पनीको गाडीले ल्याएर कहाँनिर छ जग्गामा छोडिदिन्छ। अब या त तपाईँको अलिक टाढो छ भने त्यहाँ कतै होल्ड गराउँछ, भोलिपल्ट हामीलाई चाहिँ सिफ्ट गरेको थियो। सायद अब आफ्नो आफ्नो केसमा आफ्नो आफ्नो हुन्छ। सो त्यहाँदेखि चाहिँ तपाईँको जर्नी कम्प्लिट हुन्छ। सो यो चाहिँ अलिकति इन्फर्मेटिभ थियो, इन्फर्मेटिभ भिडियो बनाइदिएको मैले। अन्त अलिक जानकारी चाहनुहुन्छ भने मलाई पर्सनल अब म्यासेज गर्नु पनि सक्नुहुन्छ। म म्यासेजको थ्रु पनि, मतलब भिडियोको थ्रु अब तपाईँले बुझ्नु भएन भने म्यासेजको थ्रु म तपाईँहरूलाई मजाले म्यासेज गरिदिनु सक्छु। मलाई अब फलो गर्नु चाहनुहुन्छ भने चाहिँ छिरिङ लेप्चा छ, TSHERING LEPCHHAA छ लेप्चा, त्यो सर्च गर्नुभयो भने मेरो छिरिङ लेप्चामा तपाईँले त्यहाँनिर मलाई मेसेज गर्नुभयो भने म तपाईँलाई एकदम इजी पाराले जानकारी गराइदिन सक्छु। कोही कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ म चाहिँ आउनु भन्छु, किन भन्दाखेरि यहाँनिर एकदमै मैले अहिलेसम्म पोजिटिभै मैले गेन गरेको छु। त्यस नेगेटिभ पनि हुन्छ, तर नेगेटिभलाई चाहिँ मैले एकदमै अहिले चाहिँ एकदम माइनर साइडमा राखेको छु। सो त्यही भन्दै मैले चाहिँ अब यो भिडियो चाहिँ यहाँसम्म मैले बनाएँ। होप तपाईँलाई यो कुराहरूले कति कुरालाई अब बुझ्नुभयो होला। अनि तपाईँले मलाई फेसबुकमा पनि मैले नाम भनिदिएको छु, त्यो मलाई फलो गर्नु सक्नुहुन्छ। सो बादमा म भिडियो बनाउँदै जान्छु, मेरो एक्सपिरियन्स तपाईँलाई सेयर गर्दै जान्छु। सो अब यो एक्सपिरियन्स चाहिँ यहाँसम्म छ, अब यस्तो छ, यस्तो पाराले म यहाँ आइपुगेँ। सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ क्लोज गर्न चाहन्छु। होप तपाईँलाई भिडियो पनि इन्ट्रेस्टिङ अनि राम्रो लाग्छ होला। Thank you so much सबैजनालाई। बाई।